TV Nepal online television.
बोकेर देश छातीमा नेपाली भई हाँस्न पाऊँ, भाइचारा सन्देश।
बोकेर देश छातीमा नेपाली भई हाँस्न पाऊँ, भाइचारा सन्देश बाँड्न पाऊँ।
म श्याम महर्जन, एउटा जल्दो बल्दो लुकेका पछाडि, पर्दा पछाडि, अगाडि होइन पछाडि बस्न चाहने, अगाडि आउन नचाहने, हामी त्यसलाई खोजी खोजी उहाँलाई चाहिँ हामीले टिभी सामु ल्याउने कोसिस गरेका छौँ। उहाँ प्रतिभा भइकन पनि अगाडि आउन नचाहने, अनि हामीले त्यस्तो कहाँ गर्न पाइन्छ होइन र? किनभनेदेखि प्रतिभा भनेको दिएपछि त उहाँको अनुहार पनि हेर्नु पऱ्यो। पहिला नारायण गोपालको पालामा होइन नि, भक्तराजको पालामा होइन, अब श्रोता सामु चाहिँ हामी हरेक कलाकारलाई अगाडि योगदान गरेकालाई अगाडि ल्याउँछौँ। हामी यो जमर्को गरेका छौँ। आज हुनुहुन्छ कलाकार हाम्रो राई नवीन, हजुरलाई टिभी नेपालमा स्वागत छ।
धन्यवाद। र टिभी नेपाल हेरिरहनुभएका तमाम दर्शकलाई मेरो हार्दिक सेवा नमस्कार।
हजुर, अब हामीले सुनिन्छ कि हजुरले त सङ्गीत पनि गर्नुहुन्छ, गाउनु पनि हुन्छ, गाउनुभन्दा धेरै सङ्गीत गरे छ भन्ने हामीले सुनेका छौँ। अब यसमा किन हजुरले चाहिँ नगाइकन सङ्गीत मात्र गर्न रुचि भएको?
होइन, म सङ्गीतकै कर्ममा छु। मलाई सङ्गीतको तपाईँले भनेको कुरा सही नै हो, मैले धेरै सङ्गीत नै गरेको छु, तर मलाई जे काम आउँछ मैले त्यसैलाई काम आफ्नो पेसागत धर्म निभाएर मैले काम गर्ने, त्यसर्थमा मैले बेसी सङ्गीत गरेको हो।
सङ्गीत गर्नुभएको त जहिले पनि सङ्गीत गर्ने भन्दा त गाउने मान्छे अगाडि आउँछन्, पर्दामा आउँछन्, चर्चाको विषयमा हुन्छ, हिरो त उही हुन्छ नि। खास त तपाईँ हिरो बन्न चाहनुहुन्न?
होइन, हिरो बन्ने सोख वा चाहना वा त्यो लोकप्रियताको मोहमा को नपर्ला र, होइन र? तथापि काम वा सृजना जे जसरी सृजनात्मक कुरा हो, गायन गरे पनि वा सङ्गीत गरे पनि वा लिरिक्स लेखे पनि, तर उत्कृष्ट काम गर्नुपर्छ भन्ने मेरो पहिलो प्राथमिकता पर्छ र मैले काम राम्रो र न्यायोचित सृजना गर्नुपर्छ भन्ने मूल्य मान्यता हो।
होइन, बुझेँ। तपाईँ त काम कर्म राम्रो गर्नुभयो, राम्रो काम गर्ने मान्छे नै हिरो हुन्छ नि त होइन? अब तपाईँ हिरो भइसक्नु भएपछि अब त्यो हिरोको त कहाँ लास्ट सिन मात्र हुन्छ र, धेरै सिन हुन्छ नि त होइन? त्यो हिरो बन्नको लागि त अलिकति हाम्रो मिडियासँग पनि आइदिनु पऱ्यो, भागी भागी लुकी लुकी हिँड्न त भएन नि त।
म भागेर लुकेर होइन, म मेरो लिदिनुहोस् भनेर पनि होइन वा नलिनुहोस् भनेर पनि होइन, यो संयोग होला। कामहरू गरिरहेको छु, तर कमै मेरा इन्टरभ्यू वा मेरो सृजनात्मक गतिविधिसँग लिएर अन्तरङ्गका कुराहरू कम मिडियामा भएको त्यो सत्य हो।
उहाँले काम धेरै गर्नुभएको छ, परिचय थोरै दिनुभएको छ। अब हामी के भन्छौँ भने उहाँको साङ्गीतिक यात्रा कति सालदेखि सुरु भयो र को गुरुसँग सिक्यौँ भन्ने हामी प्रश्न गर्दैछौँ। तपाईँ भनिदिनुहोस् न, को गुरु र कति सालदेखि चाहिँ सङ्गीतमा प्रवेश गर्नुभयो,
मैले निकै अगाडि नै हो, मेरो श्रद्धेय गुरु प्रकाश गुरुङसँग सरसँग मैले साङ्गीतिक यात्राको औपचारिक शिक्षा उहाँबाट मैले लिएको हुँ।
कति सालमा चाहिँ लिनुभयो,
यो सुरुवात 56, 55, 56तिरै होला मलाई लाग्छ, एक्ज्याक्ट डेट याद भएन।
अनि हजुर कति वर्ष चाहिँ शिक्षा लिनुभयो?
मैले नियमित उहाँसँग 7-8 वर्ष नियमित रूपमा मैले सङ्गीत सिकेको हुँ।
अब हजुरले प्रकाश गुरुङ सरसँग सिक्नुभएको छ। प्रकाश गुरुङ सर चाहिँ कस्तो गुरुमा लिनुभएको छ हजुरले?
गुरु भनेपछि गुरु नै हो। उहाँको गुण, उहाँको then र उहाँको सङ्गीतप्रतिको बुझाइ र जुन सङ्गीतलाई व्याख्या र विश्लेषण गरेर हामीलाई एउटा औपचारिक ज्ञान दिनुभयो, त्यो प्रति सदैव म गर्व र आफूलाई भाग्यमानी ठान्छु कि उहाँ जतिको गुणी स्रष्टा सर्जकसँग, ज्ञान क्षमता भएका गुरुसँग मैले साङ्गीतिक औपचारिक शिक्षा लिने मौका पाएँ।
गुरु भनेपछि हामी सबैका गुरु हुन्छन् र जन्म दिने आमा बाबु पछिको गुरु, शिक्षा दिने र जिन्दगीमा उतार्ने, हामी सङ्घर्ष गर्न सक्ने चाहिँ हरेकका गुरुहरू शिक्षक भगवान् सरह हुन्छ र आमा बाबुपछि सेकेन्ड पोजिसनमा हाम्रो सदैव जिन्दगीमा उतार्ने गुरु हुन्छ। सधैँ सबैले र हामी सबैले सम्मान गर्नुपर्छ र हृदयदेखि उहाँलाई मेरो तर्फबाट पनि नमन छ। अनि अर्को कुरा, जुन तपाईँको अहिले जुन बिहा गर्ने सोच छ नि, अब त उमेर भइसक्यो जस्तो लाग्यो अलिकति होइन, अलि साङ्गीतिक क्षेत्रमा र अरू क्षेत्रमा नि अलिकति सफल देखेका छौँ। यसमा अब जीवनसाथी रोज्ने बेला त भयो नि, के छ विचार?
होइन, जीवनसाथी वा विवाह भन्ने कुरा यो मलाई कहिलेकाहीँ के लाग्छ भने संयोग हो। कहिले कहाँनिर कोसँग कुन समय र परिस्थितिमा संयोग जुड्छ त्यतिखेर अवश्य बिहा हुनेछ।
अनि यो धर्मकर्ममा विश्वास कति गर्नुहुन्छ?
म त्यस्तो आस्तिक पनि होइन, नास्तिक पनि होइन, म 50-50।
त्यसो भए त न्युट्रलमा रहनुहुन्छ। अब विवाह पनि न्युट्रलमा रहने हो क्या?
यो भविष्यले बताउँछ। म अहिले यसको
भविष्य कोर्ने त हामी आफैले होइन र।
होइन, कति कुराहरू यही त 50-50 भन्ने कुरामै यही छ। कति कुराहरू हामी सुन्छौँ, नेपोलियन बोनापार्टले पनि तपाईँको भाग्य हातको रेखा, मतलब भाग्य चाहिँ हातको रेखामा हुन्छ भनेर ब्लेडले चिराएको थियो र आफैले निर्माण गर्छु भन्नुभएको थियो अरे। अब कति कुरा निर्माण गर्छु भन्दा विनिर्माण हुन्छ, कति निर्माण गर्दिनँ भन्दा निर्माण हुन्छ। त्यस कारणले यो यही गर्छु र यो हुन्छ र यो गरेपछि यो हुन्छ भन्ने, जसरी अङ्कगणितमा 1 पछि 2 आउँछ, 2 पछि 3 आउँछ भने जस्तो जिन्दगीको सूत्रमा लागु हुँदैन।
त्यो त बाटो छल्ने विषय भयो क्या हजुरले। यो बाटो छल्ने विषय भयो के भनेदेखि एउटा सोच हुन्छ, मेरो जिन्दगी सुरुवात गरौँ, मेरो बालबच्चा पनि हुन्छन्। अब मलाई के लाग्छ भनेदेखि मान्छेको कुनै आयु हुँदैन नि होइन, त्यो सपना हुँदाखेरि यो उमेर हुँदाखेरि नै हामीले बिहा र पुस्ता चलाउनु जरुरी लाग्छ नि होइन?
होइन, त्यही हो, मैले अघि नै भनिसकेँ, त्यो जरुरी पनि होइन पुस्ता चलाउनलाई। तपाईँको पुस्ता हामीलाई पनि आमबाउले वा बाजे वा जुजु बराजुहरूले दर सन्तानले नाम इज्जत सुवास राखोस् भनेरै जन्म भएको होला। तर हामी हाम्रा ती पुस्ताहरूलाई कतिौँ पुस्तासम्म हामी सम्झिन्छौँ, सम्झिन सकेका छौँ र हाम्रो जेनेरेसनले हामीलाई फेरि कतिसम्म सम्झिन्छ भन्ने कुरा पनि त्यो बडो जटिल छ क्या।
त्यो त बुझेँ मैले। अब एउटा कुरा के सोधौँ भनेदेखि हजुरलाई अहिले कुन कार्यमा र कुन क्षेत्रमा हजुर चाहिँ व्यस्त हुनुहुन्छ, अहिले कुन कुन पदमा छ, कहाँ छन्, के गर्दै हुनुहुन्छ अहिले?
त्यस्तो पदीय हैसियतले भन्दाखेरि म संस्थागत हिसाबमा म प्रस्तोता समाज नेपालको उपाध्यक्ष छु र अर्को किराँत राई सांस्कृतिक कलाकार सङ्घको म महासचिव छु र त्योभन्दा उपरान्त म गीत सङ्गीतमै छु।
त्यो क्षेत्र पनि कला सम्बन्धी नै पऱ्यो हजुरको होइन?
हजुर,
कलाकारहरूलाई उत्थान गर्ने र कलाकार तलकोलाई माथि प्रतिभा भएमा मान्छेलाई चाहिँ माथि नै ल्याउने विषय हो नि त।
त्यसमा त्योभन्दा पनि विशिष्टताको त्यसको विषयगत हिसाबले हेर्ने भने पिएसएनले चाहिँ पर्फर्मेन्स सोसाइटी अफ नेपालले चाहिँ प्रस्तोताहरूको आर्थिक र नैतिक हक अधिकारमा काम गर्छ र यसले विशेषतः रोयल्टी सम्बन्धी काम गर्छ,
कलाकारको अधिकारलाई संरक्षण गर्छ।
संरक्षण गर्छ, सुनिश्चित गर्छ र त्यसलाई कानुनले वा ऐनले विधि विधानले दिएको कुराहरूलाई संरक्षण गर्छ।
ए हजुर, जस्तै अब कलाकारहरूको अधिकारको सुरक्षित ढङ्गले लाग्छु, यसरी हिँड्छु, यो पदमा हिँड्छु भन्ने सोच राखेर हिँड्नुभयो कि तपाईँको त्यत्तिकै हामीले सर्कलले चाहिँ बाँध्यो हजुरलाई?
होइन, स्रष्टा सर्जकहरूको निम्ति त्यही भगिनी संस्था हाम्रै जस्तो एमआरसिएसन छ र तपाईँको प्रड्युसरहरूको चाहिँ एमपिएसन छ। मैले चाहिँ खासमा हाम्रा प्रस्तोताहरूको हक अधिकार र आर्थिक अधिकार, नैतिक अधिकार र तपाईँको रोयल्टी सम्बन्धी चाहिँ व्यवस्थापन गर्न मेरो भूमिकाले त्यसमा राम्रो हुनसक्छ वा मेरो सहभागिताले यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने मूल्य मान्यता बोकेर मैले त्यहाँ काम गरिरहेको छु र मैले समय दिइरहेको छु।
अब यो रोयल्टी सम्बन्धमा कुरा गर्दाखेरि हजुरको साँच्चीकै कलाकारले रोयल्टी पाएका छन् त? जति पनि अब पैसा मेहनत आफ्नो लगानी गरेर कैयौँ गीतहरू निकालेका छन्, कति पाइरेसी भएको छन्, कति हराएका छन्। विदेशमा त एउटा गीतले मान्छेको जिन्दगी बन्छ र यहाँ त 400-500वटा गीत बन्दाखेरि पनि एउटा दुई छाक खानालाई सक्दैनौँ। यो अवस्था अब सम्भव छ त?
होइन, हामीले सम्भव छ भनेरै गरिरहेका छौँ र नेपाल सरकारले पनि यसलाई कार्यान्वयनमा लगिरहनु भएको छ र यसलाई नेपाल सरकारको चाहिँ कपिराइट रजिस्टरको कार्यालय अन्तर्गत मा रहेर, मातहतमा रहेर यसले काम कारबाहीहरू अगाडि बढाइरहेको छ। अब रह्यो उताको र यताको तुलनात्मक हिसाबमा हरेक कुरामा हामी भर्खरै मात्र देश विकासको क्रममा हेर्नुहुन्छ भनेदेखि, सभ्यताको विकासमा हेर्नुहुन्छ भनेदेखि वा कलाकारिताको जगतलाई हेर्नुहुन्छ भनेदेखि हामी भर्खरै मात्र व्यावसायिकतातिर उन्मुख भइरहेका छौँ।
र त्यो व्यावसायिकताको आधारमा चाहिँ यी यस्ता कुराहरू चाहिँ जोडिएर आउने रहेछ। र यसपछि तपाईँको रोयल्टी कहाँ कहाँबाट उठ्ने त, के केबाट उठ्ने त, र त्यो बापत त्यसको स्टेक होल्डरहरूलाई कसरी डिस्ट्रिब्युट गर्ने त भन्ने भर्खर हामी खाका बनाइरहेको छौँ र ती पहिचान गरिएका निकायहरूबाट रोयल्टी उठाउनको लागि हामी प्रयत्न गरिरहेका छौँ। र यहाँ त अझै यो के छ भने उठाउन अलिक गाह्रो पनि भइरहेको छ, किनभने हामीले यो गीत सङ्गीत प्रयोग गरेर पनि रोयल्टी तिर्नुपर्छ र भन्ने मूल्य मान्यताको विकासै भएको छैन। अझै पनि मान्छेलाई गीत सङ्गीत भनेको मुफ्तमा सित्तैमा पाइरहेछ, सित्तैमा चाहिँ प्रयोग गर्ने हो, सित्तैमा त्यसको प्रयोजन पनि गर्ने हो भनेर त्यो मूल्य मान्यताले गर्दाखेरि यसलाई स्थायित्व वा यसलाई सस्टेन गर्न अलिक कठिनाइहरू र यसलाई कार्यान्वयन गर्न अलिक कठिनाइ भइरहेको छ। तर अन्य देशहरूमा विदेशमा हेर्नुहुन्छ भनेदेखि प्रयोग गरे बापत उहाँहरूले तुरुन्त त्यसलाई पेमेन्ट गरिहाल्नुहुन्छ। र तपाईँ हामीले सुन्ने गरेका छौँ आफ्टर डेथ पनि तपाईँको मानिलिनुहोस् माइकल ज्याक्सनको वा बिटल्सहरूको वा एटसेट्रा तपाईँ कलाकारहरूको चाहिँ इन्कम चाहिँ यो वर्षमा यति भयो अरे भन्ने कुरा हामी सुन्छौँ न्युजमा। त्यो केले गर्दाखेरि हो त भन्दा त्यो रोयल्टीले गर्दाखेरि हो। रोयल्टी उठेको हुनाले उहाँहरूले त्यो पाउनुहुन्छ। हाम्रोमा पनि त्यस्तो प्रावधान वा त्यस्तो किसिमको व्यवस्थालाई हामीले कार्यान्वयनमा ल्याउनका निम्ति हामी लागि परिरहेका छौँ।
हजुर, उहाँका बजार जुन विदेशी गीतहरूका त बजारमा विश्वव्यापी नै हुन्छन् होइन, उनीहरूका एउटा गीतले भविष्य बन्छन् होइन, र सबैले सुन्छन् पनि होइन। र हाम्रो बजार चाहिँ साङ्गीतिक बजार सानो छ, त्यो सानो भएर पनि फेरि यो हामीले रोयल्टी उठाउनलाई विदेशसम्म हाम्रो गीत सङ्गीत सबै विश्वभरि नै पुऱ्याउन सके हामी एउटा गीतले हामी पनि धनी हुन्छौँ होला होइन, त्यो सिस्टम। अनि बजार सानो भएको कारणले नै हामीले त्यो कलाकारहरू अलिकति माथि उठ्न नसकेका हो कि के हो, यसमा स्पष्ट बनाइदिनु।
होइन, बजार सानो भएर हामी नउठेको भन्ने प्रश्नै होइन। हाम्रो जति साधन स्रोत र हाम्रो परिस्थिति छ त्यो भित्रको कुरालाई हेर्ने हो भनेदेखि हामी उत्कृष्टतामै छौँ। हामी लोकप्रियताको हिसाबले वा चर्चाको हिसाबले अघि तपाईँले भने जस्तै एउटै गीतले यहाँ पनि एउटै गीतले धेरै स्रष्टा सर्जकहरू प्रस्तोताहरू आफ्नो जीवन कालखण्डमा उत्कृष्ट ठहरिनु भएको छ वा कालजयी बन्नुभएको छ वा त्यही गीतले जीवनभर चल्नुभएको छ। त्यो चाहिँ हाम्रोमा पनि हो। तर हाम्रो साधन स्रोत वा परिस्थिति भनेको आर्थिकसँग जोडिएर हेर्दाखेरि चाहिँ अलिकति उताको र यताको तुलनात्मक हिसाबमा हाम्रो आर्थिक स्थिति कमजोरै हो, अहिलेसम्म पनि छ। त्यो चाहिँ हामीले स्वीकार्नुपर्छ। तर त्यसो भन्दैमा हामीले हतोत्साहित वा निराशावादी अभिव्यक्ति वा निराश भएर हाम्रा सृजनाहरू ल हामीले काम गरेकाहरूको आर्थिक अधिकार वा रोयल्टी पाउने वा आर्थिक हैसियतले हामी सोसियल स्ट्याटसमा हाम्रो राम्रो जीवनयापन गर्न नसकिने भन्ने चाहिँ होइन। हाम्रो जे जस्तो परिस्थिति छ, जुन अवस्थामा छौँ त्यतिकोमा हामी सन्तुष्ट हुनुपर्ने अवस्था चाहिँ छ।
अब एउटा म सानो कुरा सोधौँ हजुरलाई, हजुर कलाकार पनि भएको नाताले गीत रेकर्डिङ गर्दाखेरिको खर्च कति हुन आउँछ र म्युजिक भिडियो बनाउँदा कतिसम्म खर्च हुन्छ जस्तो लाग्छ?
यो नेपाली गीत सङ्गीतमा लाग्ने मान्छेहरूलाई सबैलाई थाहा छ, मैले भनिरहनु पर्दैन कसले कति लिन्छ भन्ने कुराहरू मात्रै हो, होइन। स्वाभाविक रूपमा एउटा घर बनाइसकेपछि तपाईँ महँगो चाहिँ इन्टेरियर डिजाइनर लिएर डिजाइन गर्नुहुन्छ भने त्यही अनुसारको खर्च हुन्छ। It means तपाईँ इन्स्ट्रुमेन्टहरू जति हाल्नुहुन्छ त्यति खर्च हुन्छ, इन्स्ट्रुमेन्ट जति कम हाल्नुहुन्छ उति कम हुन्छ रेकर्डिङमा।
होइन, साधारण एउटा गीत योग्य एउटा मिठासपूर्वक गीत बनाउनलाई एउटा कति खर्च लाग्छ हजुर?
मिठास नर्मल्ली तपाईँको 30-40 त हुन्छ रेकर्डिङको लागि नर्मल्ली।
गीत 30-40 हजार खर्च हुन्छ कम्तीमा होइन। अनि यो म्युजिक भिडियोमा कति हुन्छ? अहिले त म्युजिक भिडियो बिना त कुनै गीत चल्दैन, कुनै जनताले कुनै श्रोताहरूले हेर्न पनि पाउँदैनन् होइन।
म्युजिक
त्यो म्युजिक भिडियो बनाएन भने त्यो गीत त त्यसै मर्छ नि, आजभोलि त त्यही चलन छ
मर्छ भन्नेमा त म विश्वास राख्दिनँ, म र त्यो कुरामा सहमत छुइनँ।
होइन। सुन्ने भन्दा हेर्ने भएको छ नि त आजकल
होइन, त्यो कुरा केही सुन्नमा आउँछ, सुन्नमा मिडिया मार्फतै म सुन्छु, होइन। अहिले तपाईँले प्रश्न गर्नुभयो त्यसको सामना पनि गरिरहेको छु, तर वास्तवमा त्यो मात्र सत्य होइन। जे देखिन्छ त्यो मात्र सत्य होइन।
होइन। जस्तै म्युजिक भिडियो त अहिले धमाधम बन्दैछन्, मान्छेले कसरी पैसा ल्याउँछन् कसरी पैसा ल्याउँछन् जस्तो लाग्छ हामीलाई होइन। कलाकार साँच्चीकै धनी छन् त।
होइन, त्यस हिसाबले धेरै चाहिँ तपाईँको लगानी देश विदेशमा रहनुहुने केही स्वेच्छाले वा नेपाली गीत सङ्गीतको मोहले काम गरिरहनु भएको छ। कति चाहिँ यहीँ पनि राम्रो भएर देश विदेश जानुभएको छ र त्यो नेपाली गीत सङ्गीतलाई चाहिँ माया मार्न नसक्नु भएर गरिरहनु भएको छ। कति चाहिँ यहीँ पनि नेपाली गीत सङ्गीतलाई राम्रो काम गरौँ भनेर गरिरहनु भएको छ। कतिले इच्छाले अथवा रहरले पनि काम गरिरहनु भएको छ। यी विविध कारणहरूबाट नेपाली गीत सङ्गीत अहिले चलिरहेको अवस्था हो।
हजुर, जस्तै अहिले यो कलाकारले त एउटा गीत गर्यो, दुईवटा गीत गर्न साथ सीमित मध्यमवर्गले त गीत रेकर्ड गरेपछि अर्को गीतको पैसा नउठेन भने त फेरि अर्को गीत निकाल्ने अवस्थै छैन होइन? यो हिसाबमा अब यो त भयो। अब उहाँ रहरले मात्र जाने कि अब उसले चाहिँ सङ्गीत क्षेत्रमा निरन्तर लाग्ने भन्ने कुरो त आफ्नो बजेटबाट सकेन, स्पोन्सरै चाहिन्छ। स्पोन्सर पाउनलाई त फेरि कसैले लगानी गर्ने अवस्था छैन अहिले होइन? अब त्यसमा कस्तो अवस्था आउँछ कलाकारको जीवनमा?
होइन, यो त तपाईँले पनि अनुभव गर्नुभएको छ कि आफूले निर्माण गरिसकेपछि त्यसको रिटर्न नहुँदा वा जो प्रड्युसर छ अहिले नेपाली गीत सङ्गीतमा विगत लामो समयदेखि र अहिलेसम्म हेर्ने हो भने कन्टिन्युसली त्यही गीत सङ्गीतमा लगानी गरेर फेरि त्यही लगानी उठेको लगानीले फेरि मैले यो सेकेन्ड प्रोजेक्ट गरेँ भन्ने मान्छे त धेरै कममा छन्, कम पाइन्छन्।
भने मतलब यो बालुवामा पानी हाले जस्तै हो नेपाली गीत सङ्गीतमा चाहिँ प्रायः रिक्स निस्वार्थ तरिकाले नै हाल्नुपर्ने छ होइन त?
होइन, आर्थिक हिसाबले चाहिँ त्यो थोरै हो, तर नैतिक हिसाबले तपाईँको चर्चा परिचर्चा वा राम्रा गीत सङ्गीत जसले सुन्नु खोज्नुहुन्छ, जसले सुनिरहनु भएको छ, ती मान्छेहरूले त तपाईँलाई नोटिस गर्छ।
अनि हजुर, अर्को एउटा कुरा सोधौँ हजुरलाई, जस्तै यो रोयल्टी सम्बन्धमा हजुर चाहिँ निरन्तरता यो कोसिस कलाकारको हकलाई चाहिँ सुरक्षित गर्न लाग्नु भएको छ, त्यसमा चाहिँ सरकारले कति पोजिटिभली ल्याएछ कि अलिकति गाह्रो भइरहेछ?
होइन, सरकारले अघि नै मैले भनिहालेँ, कपिराइट एक्ट अन्तर्गतै यो रहेर काम कारबाही यसको बढिरहेछ र यसको कार्यान्वयनमा पनि गइरहेछ, सहयोग गरिरहनु भएको छ, भइरहेछ कामहरू। र हामी यसमा चाहिँ स्रष्टा सर्जकहरू प्रस्तोताहरू पनि यसमा चाहिँ अलिकति जनचेतनाको हिसाबले वा जागरुकको हिसाबले वा अभियानको हिसाबले चाहिँ एकरूपता आउन सकेका छैन। एकरूपता भनेको मतलब कहाँ जानुपर्ने हो, के गर्नुपर्ने हो, आवाजहरू हामीले संस्थागत रूपमा र पदीय हैसियतले हामीले आफ्नो जिम्मेवारीहरू पुरा गरिरहेका छौँ। तर सम्बन्धित निकायमा जाँदाखेरि हाम्रा आवाजहरू कहिलेकाहीँ हामीले गर्नु र अन्य सबै भएर गर्नुमा फरक हुन्छ। भनाइ छ नि तपाईँको, कहिलेकाहीँ एक थुकी सुकी सय थुकी नदी भने जस्तो, यसमा सबै चाहिँ मिल्न सक्यो भयो भनेदेखि नहुने कुरा हुन्छ।
यही कुरामा सानो म हजुरको कुरा काटौँ। जस्तै अहिले गीतकार समाज छुट्टै छन् होइन, सङ्गीतकार समाज छुट्टै छन्, रोयल्टी समाज छुट्टै छन् होइन, सबै पाटो आफ्नो जिम्मेवारी एक एकले निभाइरहेछ होइन।
हजुर,
गीतकारको अधिकार गीतकारले सुरक्षित गर्न खोज्दैछ, सङ्गीतकारको सङ्गीतकारले सुरक्षित गर्न खोज्दैछ, र रोयल्टी महासङ्घले फेरि त्यो गीतको उत्पादनको विषयमा रोयल्टी
उत्पादन होइन, उहाँहरूले आफ्नो
त्यसको रोयल्टी सङ्कलन गर्दैछन् होइन। भन्नाले यो छरिएका यो एउटै ढिक्का बनाएर हामी गयौँ भने त बलियो हुँदैन र?
होइन, यो फेरि विधान त त्यो मिल्दैन।
मिल्दैन।
र एमआरसिएसनको कुरा, एमपिएसनको कुरा र पिएसनको कुरा चाहिँ नेपाल सरकारको एफिलिएटेड नै हो र हामीहरू भगिनी संस्थाहरू हौँ।
हजुर, ए
तर अरू तपाईँले जुन भयो सङ्गीतकार सङ्घ भन्नुभयो वा गीतकार सङ्घ भन्नुभयो वा अरूहरू चाहिँ यो चाहिँ संस्था दर्ता गरेर विधि त्यही संस्थाको विधि विधानअनुसार चल्ने हो।
हजुर हजुर हजुर,
तर र उहाँहरूको चाहिँ अशक्तहरूलाई वा कसैलाई त्यस्तो परिस्थितिमा साथ सहयोग गर्ने विधानमा उल्लेख हुनसक्छ वा त्यो काम कारबाहीहरू गर्न सक्नुहुन्छ।
होइन म हो
हाम्रो चाहिँ यसले चाहिँ खालि रोयल्टीको व्यवस्थापन सम्बन्धी मात्रै काम गर्ने हुनाले यसको चाहिँ त्यो दायरा
होइन, मैले भन्न खोजेको कि त्यो एकरूपता भएर जस्तै अब होइन एकरूपता भएर एउटा त्यसको छुट्टै आफ्नो बिल्डिङ होस् होइन, त्यो कार्य चाहिँ त्यो सबै गीतकार सङ्घ, सङ्गीतकार सङ्घ होइन, गायकको अथवा रोयल्टी सङ्घ एउटै अफिसमा जस्तै सरकारी कार्यालयहरू अहिले बिस्तारै बिस्तारै हुँदैछ, त्यसरी नै गर्न सक्छौँ सक्दैनौँ हामी कोसिस गऱ्यौँ भने?
होइन। तपाईँले एकरूपता त त्यो हुनसक्छ भविष्यमा होला, तर मलाई लाग्छ विधि विधान अनुसार चल्नु पर्दाखेरि त्यो सम्भावना चाहिँ म फेरि देख्दिनँ। किन देख्दिनँ भन्दाखेरि त्यसको आफ्नै विधान छ, आफ्नै त्यसको नियम छ र त्योबाट चल्नुपर्ने गर्नुपर्ने त्यसका विधि विधानलाई टेकेर काम कारबाही गर्नुपर्छ। त्यसर्थ उद्देश्य नै फरक छ, त्यसको विधि विधान नै फरक छ। त्यसो हुँदा त्यो नहोला। तर एउटै बिल्डिङमा नहुँदैमा फेरि भावनात्मक वा सहकार्य वा यस्ता चाहिँ काममा साथ सहयोग नहुने भन्ने चाहिँ होइन, गरिरहेछौँ हामीले। त्यसमा चाहिँ के अरे मिलेर बढ्नको लागि कार्यदल बनाएका छौँ। कार्यदलमा उहाँहरूको सहभागिता हुन्छ, उहाँहरूको आवाज भावनालाई समेटेर के गर्न सकिन्छ भनेर हामी बढिरहेका छौँ। हाम्रो तिनटै सिएमओको चाहिँ पहलमा हामीले त्यो काम कारबाहीहरू बढाइरहेका छौँ र त्यसमा संस्थागत रूपमा सङ्गीतकार सङ्घ, गीतकार सङ्घ वा लोकदोहोरी प्रतिष्ठान वा सङ्गीत उद्योग सङ्घ लगायत विभिन्न सङ्घ संस्थाहरूबाट सहभागिता र एकबद्धता छ। तर त्यतिले पनि अझै सम्बन्धित निकायले, जस्तो अहिले तपाईँले रोयल्टीको कुरा गर्दाखेरि यातायात मन्त्रालय र
हो, यो यातायातको यो सम्बन्धमा सबैतिर कुरा उठाए मैले सुनेको छु होइन। सबैले दिनु भने यो यातायातमा जुन मनोरञ्जन कर हुन्छ नि, त्यो चाहिँ उपलब्ध भएको छैन भन्ने चाहिँ सबैतिर गुनासो छ। त्यो उपलब्ध हुनुपर्ने कि नपर्ने कि त्यसमा कोसिस गर्नुभएको छ कि छैन?
कोसिस गरिरहेछौँ र चाँडै हुन्छ, बिचमा उठेको पनि हो। र हामीले विभिन्न ठाउँमा हाम्रो एजेन्ट, हामी संस्थै त त्यहाँ गएर बस्न सक्ने अवस्था थिएन, तर संस्थागत प्रतिनिधिको रूपमा हामीले विभिन्न ठाउँमा कर्मचारी राखेर काम कारबाही अगाडि बढाएका छौँ, सुरुवात गरेका छौँ। यो सुरुवात हो। अब हामी चाँडै फेरि रात्रिकालीन मनोरञ्जनका क्षेत्रमा पनि हामीले चाहिँ रोयल्टी उठाउने सन्दर्भमा छलफलहरू चलिरहेको छ।
हस्, धन्यवाद। यो तपाईँको अहिले जुन कार्यक्षेत्रको विषयमा भयो होइन, यो कलाकार क्षेत्रकोमा पनि एउटा सानो कुरा भयो होइन। अब म के भन्न चाहन्छु भनेदेखि सबै श्रोता दर्शकहरूलाई हाम्रो गीत सङ्गीत भनेको रोयल्टी भनेको चिज चाहिँ हामीले सुन्दाखेरि त्यसको हामीले केही न केही देख्ने नदेख्ने हिसाबले चाहिँ सरकारले उठाइरहेको हुन्छ। त्यसको मनोरञ्जन कर हरेकमा चाहिँ त्यसमा नदेखिने पाटो गरेर चाहिँ हाम्रो सरकारमा गाडी किन्दाखेरि त्यो जस्तै 200% 300% बढ्छन्, त्यसमा सबै जोडेर नै त्यसमा संयोजन गरे हुन्छ, त्यो हामीलाई थाहा हुँदैन। यस्तो कुराबाट पनि हामी चाहिँ रोयल्टी पाउनुपर्छ हरेक कलाकारले भन्ने कुरा चाहिँ विदित छ र यो सबैले बुझ्नुपर्ने कुरा हो। र नेपाली सङ्गीतलाई हामीले सुन्छौँ, सुने पनि त्यो अटो तरिकाले चाहिँ हाम्रो पैसा चाहिँ हाम्रो रोयल्टी चाहिँ जम्मा भइरहेको हुन्छ। तर त्यो रोयल्टी जम्मा चाहिँ कसले खाइरहेछ, कहाँबाट गइरहेछ भन्ने कुरा चाहिँ निगरानी गर्ने एउटा निकाय नभएको कारणले कलाकार गरिब भइरहेछ। त्यही भएको हुनाले अब कलाकार धनी हुनको लागि चाहिँ यस्तै संस्थाको हाम्रो जरुरी छ। र उहाँ नवीनजीले स्पष्ट बनाइदिनु भयो कि अब यसमा जोड लगाएर चाहिँ कलाकारले पनि धेरै थोरै पाउनेछ र कलाकारको उत्थान हुँदै जानेछ भन्ने हामी आशा राख्दछौँ। र जहाँसम्म लाग्छ सरकारले पनि साथ दिनेछ भन्ने कुरा तपाईँलाई हामीलाई लाग्दछ र तपाईँलाई पनि त्यही लाग्छ होला। अन्त्यमा हजुरले के भन्नु चाहनुहुन्छ?
अहिलेसम्म हेरिदिनु भयो, धन्यवाद। र नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्। हामी नेपाली हौँ, यहाँनिर जति नै जे भए पनि नेपाली गीत सङ्गीतलाई माया र संरक्षण गरौँ। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ टिभी नेपाल .tv। यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।
TV Nepal online television.